अब तपाईँले सरकारको नीति र कार्यक्रमलाई राम्रो भन्नुभयो पहिलो पटक, किन, के कारणले सरकारले ल्याएको कार्यक्रम राम्रो भयो?
होइन, त नीति तथा कार्यक्रम तपाईँको जुनै सरकारको हेरे पनि यो लगभग नराम्रो हुँदैन। अब के काम गर्छु भन्दाखेरि नराम्रो काम गर्छु भनेर कोहीले भन्दैन, होइन। नीति तथा कार्यक्रम हेर्दाखेरि सबैको राम्रो हुन्छ, तर अब विशेष गरेर यसमा के के कस कसको प्राथमिकता, को कोलाई प्राथमिकता दियो भन्ने कुरा आउँछ। र अहिले नीति तथा कार्यक्रममा जुन कार्यक्रमहरू छ त्योभन्दा कति के कुरालाई के कुरा छुटेको छ, के कुरालाई प्राथमिकता दिनुपर्ने भन्ने कुरा गर्दाखेरि अहिले तपाईँको नीति तथा कार्यक्रममा जुन राजस्वको कुरा अहिले हाम्रो सबैभन्दा ठुलो समस्या छ, हाम्रो राजस्व उठिरहेको छैन। त्यो राजस्वलाई कसरी व्यवस्थित गर्ने, यो मोनेटरी पोलिसी र फिस्कल पोलिसीलाई कसरी ब्यालेन्स गर्ने भन्ने विषयतिर खासै केन्द्रित भएको छैन। त्यो पुरानो नीति तथा कार्यक्रमलाई ल्याएर अहिले लगभग तपाईँको 4 वर्षको नीति तथा कार्यक्रम र अहिलेको यो नीति तथा कार्यक्रम हेऱ्यो भने खासै यसमा फरक देखिँदैन।
होइन, सरकारको नीति र कार्यक्रममा नयाँ कुराहरू छ, जस्तो आशा जोगाउने नीति र कार्यक्रम छ भनेर सत्ता पक्षको प्रतिक्रिया छ।
तर
अहिलेको अवस्थामा रोजगारी बढाउने, कृषिमा लगानी दशक घोषणा भयो, त्यो राम्रो होइन?
होइन, अहिले होइन, रोजगारी बढाउने कुन चाहिँ सरकारले भन्नु त भन्दैन। कृषिमा लगानी गर्ने, ऊर्जा तपाईँको घर घर पुर्याउने, ऊर्जा बिक्री गर्ने, तपाईँको पर्यटन भित्राउने, बाटो बनाउने भन्ने कसले भन्दैन। तर तपाईँको अहिले समस्या के हो? अहिलेको यस आर्थिक वर्षको मूल समस्या भनेको तपाईँको आजको दिनसम्म 98.4% मात्र तपाईँको राजस्व उठेको छ। अहिले 60% पनि पुगेको छैन। हामीसँग लगभग एक यो जस्तो परिस्थिति हामीसँग कहिले थिएन। राजस्वको टार्गेट मिट नगरेको समस्या तपाईँको 74 सालदेखि सुरु भयो, जब ओली र खतिवडा सरकारले हाम्रो देशको अर्थतन्त्र चलायो। त्योभन्दा पहिला राजस्व हाम्रो जहिले पनि टार्गेट मिट हुन्थ्यो, तर अनावश्यक तपाईँको पूर्वाधार खर्चहरू, भ्यू टावरदेखि लिएर कन्फरेन्स हलदेखि लिएर गाडी किन्नेदेखि लिएर जुन अनप्रोडक्टिभ सेक्टरमा जब हामीले लगाउन सुरु गऱ्यौँ त्यो समयदेखि चाहिँ अब राजस्व उठ्न चाहिँ समस्या देखिरहेछ। मैले भनिहालेँ, राजस्वको ग्रोथ रेट कहिले पनि नेगेटिभ ग्रोथ रेट थिएन योभन्दा अहिले।
जस्तो डिजिटलाइजेसनको कुरा आएको छ, अब नेपाललाई सूचना प्रविधिको युगमा लिएर जाने, यो त राम्रो कुरा हो नि, होइन र?
होइन, राम्रो त राम्रो हो, तर कसरी रहने? तपाईँको मौद्रिक नीति र वित्तीय नीति नै नमिलेपछि त्यो ब्यालेन्स भएको छैन। अहिले तपाईँको मार्केटमा पैसा छ, ब्याङ्कमा के अरे सरी ब्याङ्कमा पैसा छ, तर त्यो पैसा आवश्यक मान्छे, त्यो पैसा नागरिकले, त्यो पैसा मार्केटमा फ्लो भएको छैन। तपाईँको ब्याङ्कमा त पैसा छ, होइन, तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझ्नु भएको छ, तर मार्केटमा पैसा छैन, मान्छेले खर्च गर्न सकिरहेको छैन। त्यसैले यो फाइनेन्सियल फिस्कल पोलिसी र मोनेटरी पोलिसीमा कसरी ब्यालेन्स ल्याउने? अहिले हाम्रो नेपालमा समस्या यो 10-12 वर्षदेखिको समस्या र यो समस्या विशेष गरेर अहिले बढ्दै कहाँ गएको छ भने मौद्रिक नीति अथवा राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयलाई घुमाइरहेछ। हाम्रो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क मोनेटरी पोलिसी र फिस्कल पोलिसीमा, मौद्रिक नीति र वित्तीय नीतिमा कोअर्डिनेसन हुनुपर्ने र राजनीतिक नेतृत्वले एउटा कुनै निर्णय लिइसकेपछि, अर्थ मन्त्रालयले निर्णय लिइसकेपछि राष्ट्र ब्याङ्कले त्यही हिसाबले उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भइरहेको छैन। अहिले तपाईँको राष्ट्र ब्याङ्क को अत्यन्तै कन्जर्भेटिभ पोलिसीको कारणले अहिले मार्केटमा पैसा फ्लो हुन सकिरहेको छैन। यसलाई यो बजेटले कसरी ट्याकल गर्ने त्यो कुरै आएको छैन। राम्रो कुरा आएको छ, तर अत्यन्तै
होइन, कुरा राम्रो छ होइन, अब कार्यान्वयनमा चुनौती छ, तपाईँले भनिरहनु भएको छ
कपी पेस्ट गरेर, कति कपी पेस्ट गरेर कुरा आएको छ।
होइन? कसरी कपी पेस्ट गरेको छ जस्तो भन्नुहोस् त, तपाईँले कपी पेस्टको कुरा गर्नुभयो, कहाँ कहाँ कपी पेस्ट भएको छ?
आवश्यकता के कुन चाहिँमा भएको छैन?
जस्तो एक्जाम्पल
कुन चाहिँ ल मन्त्रालय वाइज जाउँ होइन। अब कृषि अहिले तपाईँको फलफुलको निम्ति 5 वर्षमा हामी सेल्फ डिपेन्डेन्ट हुने भनेको छ। यस्तो किसिमको कुराहरू त हामीले गर्दै गएको छौँ। बुढी गण्डकीदेखि गोरखकाली टायरलाई हामीले रिभाइभ, पहिला पनि रिभाइभ गर्ने भनेको थियो, अहिले पनि रिभाइभ गर्ने भनेको छ। खोइ त नयाँ अहिलेको अर्थ मन्त्रालयले, अहिलेको सरकारले अहिलेको नेपालको र अन्तर्राष्ट्रिय अर्थतन्त्र मार्केट नबुझेको हो कि भन्ने लाग्छ के। हामीले तपाईँको कृषिमा उत्पादन गर्नुपर्छ, तर कृषिमा उत्पादन
होइन, कृषि क्रान्ति हाम्रो आजको आवश्यकता हो, हामीले कृषि क्रान्तिलाई जोड दिनै पर्छ उदय शमशेर जबराजी।
होइन, त्यो त बुझी, कृषि क्रान्तिलाई जोड दिनुपर्छ, चार चिजलाई जोड दिनुपर्छ। कृषि क्रान्तिलाई जोड दिनुपर्छ विशेष गरेर, र कृषि क्रान्तिलाई मात्र होइन, एग्रो बेस्ड इन्डस्ट्री जुनमा हाम्रो कच्चा पदार्थ अथवा र मटेरियलमा हामी भारतभन्दा अथवा चिनभन्दा अथवा अरू मुलुकभन्दा कम्पिटेटिभ एडभान्टेज छ, तिनीहरूलाई प्राथमिकता दिने भनेर त यो त 30 वर्ष अगाडिदेखिको सरकारले भनिरहेको छ, त्यसमा कोहीको आपत्ति होइन। त्यसैले मैले भन्दैछु नीति तथा कार्यक्रम यो रुटिन कार्यक्रम हो के, तर हाम्रो अर्थतन्त्र रुटिन हिसाबले बाहिर गएको छैन, ट्र्याक बाहिर गयो। यो 2-4 वर्षदेखि ट्र्याक बाहिर गएको छ, त्यहाँ विभिन्न कारणहरू छ। यो जुन किसिमको अन्नेसेसरी खर्च हामीले गरेको छौँ त्यसलाई कसरी, त्यसको कारण हाम्रो उत्पादन, अर्थतन्त्रमा उत्पादन अथवा आउटपुट बढ्न सकेको छैन। अहिले तपाईँको वितरणमुखी कार्यक्रमहरूलाई अहिले
होइन, सरकारको नीति र कार्यक्रमको कुरा गर्दाखेरि उदय शमशेर जबराजी जस्तो स्थायित्वको लागि जोड दिएको छ, सुशासन विकासको कुरा गरेको छ, सामाजिक न्यायप्रति छ नि, अब एउटा समृद्धशाली सम्पन्न नेपाल बनाउने, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने होइन, र कृषि सूचना र प्रविधिमा एकदम व्यापक रूपमा ध्यान दिने, अर्थतन्त्रमा सुधार गर्ने, पुनः उत्थान र उत्पादनकत्वलाई वृद्धि गर्ने, रोजगारीको लागि छ नि विशेष योजनाहरू ल्यायो।
तपाईँको ऋषिजी भन्नुहोस् त,
अनि त्यस बिजुली उत्पादनमा तपाईँलाई थाहा छ एक वर्षमै 4500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ, यो राम्रो कुरा हो। सरकारले आगामी आर्थिक वर्षभित्रै
होइन त्यो नराम्रो कुरा हुँदै होइन, त्यो राम्रो कुरा, राम्रो
1560 मेगावाट बिजुली उत्पादन गर्नुपर्ने देखिन्छ, तर विगतको उत्पादन जसरी सरकारले आकलन गरेको थियो त्यो अनुसार त भएन। अब यसबाट हुने आधार के छ त्यसबारेमा पनि छलफल गरौँ। जस्तो अब शिक्षकलाई राजनीति बन्देज गरेको कुरा छ, शिक्षकले राजनीति गर्न नपाउने कुरा, यो त राम्रो हो नि होइन र?
होइन के त्यो वार होइन, मैले भन्दैछु जे जे लेखेको छ त्यो राम्रो छ, तर तपाईँको छुटेको कुरा के हो?
छुटेको कुरा के होला?
मुख्य कुरा, मुख्य
काङ्ग्रेसले कस्तो सुझाव दिन्छ ल भन्नुहोस् अहिले।
मेरो दुईटा सुझाव, मेरो मुख्य सुझाव एउटा, जुन पैसा अहिले ब्याङ्कहरूमा थुप्रेर बसेको छ त्यो पैसालाई मार्केटमा हामी कसरी लग्छौँ? अहिले प्रत्येक दिन साना र मध्यम स्तरका व्यापारहरू अहिले बन्द भइरहेछ, सटर बन्द भइरहेछ। यसलाई हामीले कसरी रिभाइभ गर्न सक्छौँ? हामीले मार्केटमा हामीसँग भएको पैसालाई फ्लो गर्नुपर्छ। त्यसैले अहिले सरकारले मोनिटरी पोलिसीमा चाहिँ अझै लुज गर्नुपर्ने परिस्थिति छ। मार्केटमा अझै पैसा फ्लो नगरे पनि हाम्रो अर्थतन्त्र चलायमान हुँदैन। हाम्रो अर्थतन्त्र चलायमान नभए भने जुन जुन किसिमको राम्रो योजना सरकारले कल्पना गरेका छ त्यो हामी पुरा गर्न सक्दैनौँ। त्यो पुरा गर्नको निम्ति हामीलाई पुँजी चाहिन्छ। र अहिले मैले भनिहालेँ, राजस्व 60% अब एक महिना बाँकी छ, 1.5 महिना बाँकी छ, हद्द भए पनि राजस्व 60% भन्दा बढी उठेको छैन, हद्द उठ्यो भने 70% हुन्छ। यो चाहिँ वर्ल्ड रेकर्ड, यो नेपालको राजस्वको रेकर्ड ब्रेक हुन्छ, राम्रो होइन, उल्टो रेकर्ड ब्रेक हुन्छ, सबैभन्दा कम टार्गेट मिट गरेको आर्थिक वर्ष भनेर। मैले यो सरकारलाई दोष लगाएको होइन, यसमा विभिन्न कारण छ। योभन्दा पहिला हामी नै सरकारमा थियौँ, योभन्दा पहिला जुन एमालेको खतिवडाको सरकारले अर्थतन्त्रले जुन किसिमको असर पार्यो, कोभिडको असर जुन पार्यो, त्यो पनि अहिले आइरहेको छ। तर यसलाई कसरी ट्याकल गर्ने? 48 सालमा पनि यही किसिमको परिस्थिति थियो।
ऋण हामीसँग धेरै थियो, हामीसँग राजस्व उठिरहेको छैन। फरक के थियो भने त्यति बेला विदेशी ऋण बढी थियो, यसपालि डोमेस्टिक ऋण हामीसँग बढी छ। र यसलाई अब हामीले यो सरकारले 48 सालमा पुरै नयाँ मौद्रिक नीति तथा आर्थिक नीतिहरू परिवर्तन गरेर यो 48 सालदेखि लगभग तपाईँको 6 वर्षमा हाम्रो अर्थतन्त्रमा अत्यन्तै धेरै चलायमान भयो। अब यो सरकारले के गर्ने भनेर पोलिसी तथा कार्यक्रममा केही पनि आएन के। त्यसमा राम्रो कुरा आएको छ, तर त्यो कुरा व्यवहारमा उतार्नको निम्ति हामीसँग पैसा चाहिन्छ। पैसा चाहिनको निम्ति भएको पैसा त हामीले मार्केटमा फ्लो गर्न सकिरहेको छैनौँ। यसलाई कसरी फ्लो गराउने भनेर अहिले हाम्रो यो नीति तथा कार्यक्रममा केही आएको छैन। त्यसैले यो निति तथा कार्यक्रमले चाहिँ कार्यक्रमहरू घोषणा गरेको छ, तर अर्थतन्त्र व्यवस्थित कसरी गर्ने भनेर खासै केही आएको छैन। मलाई समस्या त्यति मात्र हो।
होइन, अर्थतन्त्रलाई व्यवस्थित गर्नै पर्छ, अर्थतन्त्रलाई बचाउनै पर्छ, सुधार गर्नै पर्छ। वर्तमान सरकारको भनाइ के छ भने अर्थतन्त्रमा अब सुधार हुन्छ।
अनि यो नीति, त्यो नीति तथा होइन, त्यो तपाईँले भने जस्तै नीति तथा अर्थतन्त्र व्यवस्थित गर्नुपर्छ भनेर सबैले भनिरहेछौँ, कसरी गर्ने भनेर किन नआएको? मौद्रिक नीतिलाई व्यवस्थित आर्थिक नीतिले कसरी गर्ने अथवा फिस्कल पोलिसीले मोनिटरी पोलिसीलाई कसरी गाइड गर्ने, कसरी कन्ट्रोल गर्ने, कसरी ट्र्याकमा ल्याउने भनेर कोही भनेको यहाँ? योभन्दा पहिला गभर्नर र पराष्ट्र अर्थमन्त्रीको केही समस्या थियो होइन। यो तपाईँको गभर्नर भने नन पोलिटिकल हुनुपर्ने, तर अत्यन्तै पोलिटिकल भएर उहाँ निस्किनुभयो, केही समस्याहरू देखियो। अहिले त त्यो समस्या हटिसकेपछि केही किसिमको हामीले परिवर्तन देख्छौँ कि भनेर भनेको थियो, खासै परिवर्तन देखिरहेको छैन। तपाईँको के छ भने समस्या एकतिर छ, हाम्रो नीति तथा कार्यक्रम अर्कोतिर केन्द्रित भइरहेछ।
होइन, नीति र कार्यक्रमलाई फोकस चाहिँ देशको अहिलेको समग्र विकास र रोजगारीमा केन्द्रित गर्नुपर्छ। किन रोजगारी हामीले सिर्जना गर्न सकेनौँ भने युवाहरू पलायन हुन्छन्।
होइन, रोजगारी तपाईँको रोजगारी कसरी सृजना हुन्छ? तपाईँको सरकारले रोजगारी दिने होइन। रोजगारी सृजना गर्नको निम्ति हामीले तपाईँको अर्थतन्त्रलाई चलायमान बनाउने हो। रोजगारी अर्थतन्त्र चलायमान गर्नको निम्ति सरकारले नीतिहरू, कार्यक्रमहरू राम्रो व्यवस्थित गर्ने हो र त्यो आधारमा टेकेर उद्योगले, व्यापारले, निजी क्षेत्रले त्यहाँ टेकेर उनीहरूको व्यापार बढाउने हो। त्यो व्यापार बढिसकेपछि आफै तपाईँको रोजगारी सृजना हुन्छ। सरकारले रोजगारी सृजना गर्ने होइन र सरकारले रोजगारी सृजना गर्ने नीति तथा कार्यक्रम बनाइदिने हो, पोलिसी बनाइदिने हो, वातावरण बनाइदिने हो। त्यसैले अहिलेको अर्थतन्त्र चलायमान गर्नको निम्ति जुन 5 वर्ष अगाडि, जुन 10 वर्ष अगाडि जुन किसिमको नीति तथा कार्यक्रम आइरहेको थियो अथवा 2 वर्ष अगाडिको नीति तथा कार्यक्रम आइरहेको थियो, लगभग त्यो कन्टिन्युटी भएको छ। भाषा र केही योजनाहरूको नाम परिवर्तन मात्र भयो।
होइन, सरकारको नीति र कार्यक्रममा अब छलफल हुनु पर्ला होइन, कार्यक्रम त आयो, यसलाई अगाडि बढाउनु पर्ला। संसदमा तपाईँहरूले छ नि अब छलफल गर्न दिने कि नदिने, अर्थतन्त्र सुधार र सुशासनको प्राथमिकतामा तपाईँले भन्नुभयो कार्यक्रममा राम्रो कुराहरू छन् तर कार्यान्वयन गर्न सक्दैन सरकारले तपाईँले भनिराख्दाखेरि
होइन होइन होइन, यो तपाईँको यो स्टिरियोटाइप हो के ऋषिजी। कार्यक्रम राम्रो छ र तर हामीले यसलाई लागू गर्न सक्दैन भनेर हामीले भन्दै आइरहेछौँ। यो 2 वर्ष अगाडिको निम्ति यो कुरा तपाईँले जुन भन्नुभएको कुरा त्यो सत्य हो। अहिलेको परिस्थितिमा लागू गर्न नसक्ने होइन। अहिले तपाईँको हाम्रो मौद्रिक नीति र हाम्रो फाइनेन्सियल पोलिसीमा परिवर्तन ल्याउनु पर्ने छ। त्यतातिर अलिकति तपाईँहरू, म विशेष गरेर तपाईँको पत्रकार साथीहरूलाई, तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि अलिकति अध्ययन गर्नुहोस्। यो त हाम्रो नेपालमा भनाइ के भयो भने कार्यक्रम राम्रो छ, लागू भएन। त्योभन्दा हामी अझै एक खुड्का तल तल गिरिसकेका छौँ। हाम्रो बेसिक फाइनेन्सियल र मोनेटरी पोलिसीमा कोअर्डिनेसन छैन र प्राथमिकताहरू मिलेको छैन। हामीले अहिले अर्थतन्त्र चलायमान राम्रो, कागजमा एकदम राम्रो छ, हाम्रो तपाईँको फरेन करेन्सी पनि बढिरहेको छ, रेमिटेन्स पनि इन्क्रिज भएको छ, तपाईँको ब्यालेन्स अफ पेमेन्ट पनि ठिक ठिकै छ अहिले, तर चलायमान छैन। यसलाई चलायमान बनाउनु पर्यो नि।
होइन, बजेटमा चलायमान बनाउँछु भनेर भन्नुभएको छ त अर्थमन्त्रीले, बजेटमा चलायमान बनाउँछु
कागजमा ब्यालेन्स सिट होइन, बनाउँछु त बनाउँछु, कसरी बनाउँछु? खोइ आएको मोनेटरी पोलिसी र फाइनेन्सियल पोलिसी अहिले हाम्रो देशमा यो 10 वर्षमा मौद्रिक नीतिले आर्थिक नीतिलाई डोमिनेट गरेको छ। त्यो उल्टो भइरहेछ। कुकुरले पुच्छर हल्लाउने होइन, पुच्छरले कुकुर हल्लाउने भनेको छ सिम्पल भाषामा। त्यसको निम्ति राम्रो कोअर्डिनेसन राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र नेपालको सरकारको चाहिन्छ। म मान्दछु राष्ट्र ब्याङ्क भनेको एउटा स्वतन्त्र निकाय हो, तर त्यो राष्ट्र ब्याङ्कले आफैले आफ्नो नीतिहरू बनाउने होइन, सरकारले बताएको नीति तथा कार्यक्रममा उनीहरूले त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो आजको दिन भइरहेको छैन र अहिले पनि यो बजेटमा पनि त्यो इस्युमा केन्द्रित भएको छैन।
होइन। त्यसो भए उदय शमशेर जमाराजी ठिक छ, अब तपाईँले छलफल गर्न दिने कि नदिने?
त्यसैले घोषणा हामीले जे पनि गर्न सक्छौँ,
सुन्नुहोस्, भोलिबाट
त्यो त सरकारको हातमा छ। हामी त सरकार छलफल होइन, बोल्न रवि लामिछानेलाई बोल्न त हामी दिन्छु भनिहालेकै छौँ होइन, तर हाम्रो एउटै माग छ। के माग छ भने एउटा छानबिन समिति, गृह मन्त्रालयलाई छानबिन प्रहरीले गर्न सक्दैन, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। र यो छानबिन किन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने गृह मन्त्रालय अन्तर्गत छानबिन गर्ने निकाय सिआइबीहरू छ गृह मन्त्रालय अन्तर्गत। त्यसैले एउटा तल एउटै कार्यालयको तल्लो लेभलको मान्छेले माथिल्लो लेभलको मान्छेलाई कारवाही गर्न सक्दैन। अरू सहकारीमा समस्या आएको छानबिन सिआइबीले नै गरोस्, तर सिआइबीले गृहमन्त्रीको छानबिन गर्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। त्यसैले गृहमन्त्रीको त्यहाँको नाममा विभिन्न किसिमका कुराहरू उठिसके, विभिन्न सबुत पाइसक्यो र हामीले तपाईँ र मैले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न सक्दैनौँ। त्यही कारण तपाईँको छानबिन गरौँ। पुलिसले छानबिन गर्न सक्दैन, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। त्यसैले एउटा छानबिन समिति गराउँ। यो नेपालमा नर्मल कुरा हो। यो तपाईँको रामशरण महतको समयमा पनि, विष्णु पौडेलको समयमा पनि, भरतमोहनको समयमा पनि, अहिले हालसालै आएर जनार्दन शर्माको समयमा पनि त्यो भइरहेको छ। सरकार किन डरायो, त्यो प्रश्न छ।
होइन, राष्ट्रपतिले नीति र कार्यक्रम पेश गर्नुभयो, पढ्नुभयो, तर उहाँले धन्यवाद पनि पाउनु भएन क्या।
कोहीले
तपाईँले त गलत काम गर्नुभयो नि त, ओइल घेराउ गर्नुभयो, नाराबाजी गर्नुभयो नि।
होइन
राष्ट्रपतिको नीति र कार्यक्रम हो नि होइन, राष्ट्रपतिले बोलिसकेपछि धन्यवाद दिनु पर्थेन।
गलत काम होइन। हामीले राष्ट्रपतिलाई धन्यवाद भन्दा पनि यो नीति तथा कार्यक्रम पेश सरकारले पेश गर्ने हो, राष्ट्रपतिले पढेर सुनाउने हो। त्यसैले राष्ट्रपतिले पढेर सुनाउँदा हामीले राष्ट्रपतिलाई देशको प्रमुखको आधारमा उहाँलाई इज्जत सम्मान गर्यौँ। उहाँ आउँदाखेरि हामी सबै उठेर उहाँको कुरा सुनेर उठेरै हामीले उहाँलाई बिदाई गर्यौँ। तर यो इस्यु अब संवैधानिक इस्यु, यो कन्स्टिट्युसनल प्रक्रियालाई हामीले फलो गरेको छौँ, तर गभर्मेन्टको बिजनेसलाई हामीले रोकेको छौँ। संवैधानिक रूपमा कन्स्टिट्युसनल प्रोसेस र यो संविधानको मर्मलाई हामीले मिचेको छैनौँ, मिच्दा पनि मिल्दैनौँ, किनभने हाम्रै नेतृत्वमा यो संविधान आएको हो। तर गभर्मेन्टको बिजनेसलाई चाहिँ हाम्रो आपत्ति छ।
किनभने गभर्मेन्टको, सरकारको अत्यन्तै महत्त्वपूर्ण व्यक्ति गृहमन्त्रीमा विभिन्न प्रश्न चिन्ह आएको छ र त्यसलाई स्वतन्त्र रूपमा गृहमन्त्रीको लेभलको माथिको निकाय भने एउटै निकाय बाँकी भयो, त्यो भनेको संसद। त्यसैले संसद स्तरीय छानबिन समिति एउटा गठन गरौँ अनि जसले जति बोल्ने बोलिरहँ, हामीलाई आपत्ति छैन।
Thank you so much.
त्यसैले ऋषिजी, जुन प्रश्न तपाईँले राख्नुभयो यो मैले हजुर,
होइन ठिक छ, यसबारे फेरि छलफल गरौँ। होइन ठिक छ, भन्नुहोस् त ठ्याक्कै समरी भन्नुहोस् त जाँदा जाँदै।
त्यसैले मेरो समरी के हो भने छलफल हाउसमा हुन्छ कि हुँदैन त्यो हाम्रो हातमा छैन, नेपाल सरकारको हातमा छ।
Thank you so much Uday Shamsher Jabaraji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you so much.